So hello and friend, hello, नमस्ते, welcome back to my channel and another vlog. It's me Anish Khatri, तपाईँहरूको एक मात्र प्यारो, ह्यान्डसम, राम्रो क्युटी पाइ सबै त नि। एकैचोटि त्यो घरिघरि घुमाइ घुमाइ मलाई भन्नै दिँदैन नि, एकैचोटि भन्दैन सब ड्याङ डुङ आमामा। अनि अहिले चाहिँ म मामलातिर यात्रा गरिरहेको छु, किनभने हाम्रो रिम्स आन्टी मलाई हेर्न आउनु भएको छ। त्यही भएर म चाहिँ योसँग उहाँ जान्छु। म उहाँ चाहिँ मस्त फोन हेर्नुपर्ने हुन्छ दाजुभाइहरू। अनि हेर्छ भन्नु पर्दाखेरि आखिरमा हो नि त। अनि सिधासँगले टक्क मोटरसाइकल मतलब जस्तो पायो त्यस्तोमा चढ्छ। आमा, ब्रान्ड हो, टी सर्ट पनि ब्रान्ड, पेन्ट हेर्नु न, पेन्ट जस्तो पायो त्यस्तो युज गर्छ त नि। ब्रान्ड एकदम आमा, कस्तो खालको ब्रान्ड भन्दाखेरि त टक्क त लोगो लेखेको खालको ब्रान्ड हो नि त। हाम्रो त फेरि टक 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 जे जे छ नि त्यसमा टक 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 चित्र लेखिदिएको ब्रान्ड हुन्छ दाजुभाइहरू। कसम कस्तो खतरा खतरा ब्रान्ड हुन्छ त्यो म अब कसरी भनौँ, म भन्नै सक्दिनँ, म तपाईँहरूले म व्यक्त गर्नै सक्दिनँ त नि। 12 बजिसकेको छ, 12 बजीको घाममा टक्क एउटा फोन यसरी टक्क ठड्याएर हिँड्दा त आहा, त्यस्तो त कुरै छोड्दैन न दाजुभाइहरू। जाँदैछौँ, वहीँ गएर भेट्छु है त दाजुभाइहरू, किनभने उहाँ हल्का काम पनि छ। खासमा रिमाले चटपटे खुवाउँछु भनेर लगेकी छ, अब के गर्छ हेरौँ, वहीँ गएपछि थाहा हुन्छ, बाइक पनि आउन सकिन्छ है। ओके, बाई बाई। दाजुभाइहरू हेर्नु, चटपटे खाना लिएर आएको मान्छेलाई यस्तो घाममा कुदाउँदैछ यसले। खोइ मलाई चटपटे खुवाएको, मलाई न्याय चाहियो, मलाई जसरी भए पनि न्याय चाहियो, जसरी जिन के भएर कसरी के भएर त्यो सबै गरेर जे गरेर भने मलाई न्याय चाहियो मलाई। दाजुभाइहरू न्याय चाहियो मलाई। यसले हो मलाई दुनियाँ गाउँ गाउँ डुलाउँछ यहाँ यो के के गर्न लिएर। दाजुभाइहरू, this is the next day. अहिले चाहिँ बिहानीको सुरुवात भइसकेको छ दाजुभाइहरू। अनि आज शनिबार हो कि? शनिबार हो, शनिबार हो आज। थाहा होला नि अब के थाहा। शनिबार हो, अनि आज चाहिँ घाँस खुल्ने दिन, बाबा घाँस लिन जानुभएको छ। मेरो त काम गर्नुहुँदैछ। अब के गर्ने यार, फेरि मलाई ल्याङ भयो नि यार। छ्या। हिजो त्यत्रो बेर गरेँ कि अझै सकिनँ यार। कपाल काट्न जाउँ भनेको कति बेला जानु, मासला टाइम साइम छैन होइन दाजुभाइहरू। यो टक्क एकैछिनमा सकिन्छ म, अनि त्यस पछाडि चाहिँ कपाल काट्न सबै गर्न जान्छु। ल अब चट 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 चट। दाजुभाइहरू रात त परेको छैन कि, त्यहाँदेखि रात परे जस्तो देखिरहेछ। यो भइरहेछ कि 5, 5:30 बज्न आँट्यो जस्तो लाग्यो। यतिसम्म चाहिँ गरिसके हो, योसम्म चाहिँ यतापट्टि सब त्यो चाहिँ गरिसके हो। यहाँबाट अन्त चाहिँ भ्याइँदैन जस्तो लाग्यो, किनभने अब गर्नु पऱ्यो। यताबाट म त बिच यतापट्टि त बिच बिचतिर फाडिदिन्छु नि फेरि, म त खतरा मान्छे नि, हतपत कसैले सक्दैन नि। अनि यतिसम्म चाहिँ गरेँ कि अब यहाँदेखि चाहिँ के गर्नु जस्तो भइरह, गरौँ कि नगरौँ कि, गरौँ कि नगरौँ कि, गरौँ नगरौँ, गरौँ नगरौँ, गरौँ नगरौँ भइरह। यति चाहिँ फिनिस हान्छु भनेर सोचिरहेको छु। यति चाहिँ पुरै फिनिस हानेर यहाँ त फोका, यी हातमा फोका, यो नि फोके हो, यो नि फोके हो, यो नि फोके हो, यो हैट, यो त फुटिसकेको रहेछ, यो फुटिरहेछ दाजुभाइहरू। के भयो, यति चाहिँ काट्छु, त्यस पछाडि घर जान्छु, घर गएर घरको काम गर्छु ल। ओके, बाई बाई दाजुभाइहरू। अब चाहिँ कपाल काट्न जानुपर्ने हुन्छ, टक्क स्लोप हानिदिनु पऱ्यो। योपालि चाहिँ स्लोप हानिदिनु पऱ्यो, अनि अर्को पालिदेखि त फेरि मुलेट हानिहाल्छ नि। बिबसेको छ, बिबसेलाई लान आँटेको छु कि मैले लगाउन हल्का खतरनाक हुन्छ कि, त्यही भएर लान आँटेको छु। यो रेडी भइसकेको छ।
यसलाई चाहिँ पख्नु, हल्का ब्राइट बढाउनु पऱ्यो।
ओ, कतिवटा चप्ली तेरो?
ला हेर्न छिटो, तेरो कहाँ छ छिटो गर। अनि टक्क यति चाहिँ राख्छु म, यहाँनिर एउटा रेखा हानिदिन्छु, पछाडि यस्तो स्लोप हान्छु।
ए, कति? पछाडि खुल्लिदिन्छु म।
अनि ओखो देखिन्छ नि दाजुभाइहरू।
चप्ली छैन के लाउनु? त्यही चप्ली। आमामा।
ल अब चाहिँ जान्छु म, यहाँ गएर भिडियो बनाउँछु है। अहिले यसो बाटामा यो हुन्छ, हावा लाग्छ, के लाग्छ, कस्तो हुन्छ, के हुन्छ, कसरी हुन्छ, के को लागि हुन्छ, के भएर, किनकि त्यो सबै मेन्टेनेट गरेर बनाउनु पर्ने हुन्छ है त। दाजुभाइहरू कपाल हानिदिइसकेको छ है, हेर्नु है, यस्तै खालको छ कपाल चाहिँ। त्यति साह्रो राम्रो काटेन मैले चाहिँ, स्लोप मात्र हानिदिएको हो कि न। यति भएपछि त स्कुलमा बाँचिन्छ भनेर स्लोप हानिदिइहालेँ। अब चाहिँ फर्म भर्न जान्छु, जानुपर्ने हुन्छ, जान्छु फर्म भर्न। अनि स्कुलतिरको नजर अब हेर्नुपर्छ कि। अब पहिला यहाँ जाऊँ, त्यहाँ तल गएर अब मम्मीलाई यसो गरौँ चाहियो नि त, त्यत्तिकै फर्म भर्नु कि आउँदैन। जान्छु जाने, कसरी जाने भन्ने कुरा हुन्छ। त्यहाँदेखि छेट मम्मी के खानु खाजा? सुन्नु न, खै पैसा फर्म भर्ने जा, अहिले बुझाउने बेला भइसक्यो, आज लास्ट दिन।
धान काटेको भ्लग बनाएको।
अनि लास्ट दिनहरू त जान आँटेको भने, जान आँटेको त स्कुल।
लिएर आइज अनि भात पका। अनि 500 कहाँ माग्ने अनि।
कहाँ 1600-1700 हो।
म त यहाँ माथि खाजा।
लेमिनेसन गर्नु पर्यो होइन तिनवटा, अनि त्यसको फोटोकपी गर्नु पर्यो, उयो गर्ने हो, अनि त्यहाँ त गएर बुझाउने अरे।
पहिले त्यो सर्टिफिकेट निकाल्नु अनि फर्म भरेर आउनु।
अनि फोटोकपी त चाहियो नि त नि त्यसको। दाजुभाइहरू छेपाराले रङ फेरे जस्तो कुरा फेरेको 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 गर्नुहुन्छ, किनभने अब पैसा पनि छैन नि त अहिले यस्तो टाइममा, यो टाइममा पैसा पनि छैन। मै पनि लिन जानुपर्ने छ अब चाहिँ। घर जान्छु, घर त बोतल बोक्ने कुरा आउँदैन, बोतल नबोकिकन घर जान्छु। घर गएर चाहिँ मै लिएर आउँछु। त्यस पछाडि भरे भरे 11-12 बजीतिर चाहिँ गएर फर्म भरेर आउनुपर्ने हुन्छ। अहिले भर्खरै कलेजबाट आएको हो। अब चाहिँ खाजा खान्छु, खाजा खाएपछि चाहिँ जान्छु, गएर मै लिएर आउँछु। अनि त्यस पछाडि त अब हाम्रो कार्य सुरु भइहाल्छ कि दाजुभाइहरू। ओके, सो त्यति नै भन्छु।